के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै नेपाली हिपहपमा चर्चा छ त केवल अहिले एसटीमेनको। एसटीमेन कलिउड एल्बमको तयारीमा 14वटा सङ, दुईवटा सङले नै एसटीमेनको चर्चा यसरी चुलियो। एसटीमेनका दुईवटै सङ ट्रेन्डिङ नम्बर 1 र ट्रेन्डिङ नम्बर 3 मा पर्दा एसटीमेनको इन्टरभ्यू र पोडकास्टमा पनि भ्याइ नभ्याइ छ। ब्याक टु ब्याक कन्सर्टहरू पनि आइरहेका छन्। एसटीमेनको यस्तो प्रगति देख्दा धेरै ऱ्यापरहरू चकित पनि परिरहेका छन्। चकित हुनु पनि स्वाभाविक हो, 18 महिनाको मेहनत रहेको छ एसटीमेनको तर्फबाट। ब्याक टु ब्याक सङहरू झरिरहेका छन्, त्यो पनि ट्रेन्डिङमा पर्न सफल भइरहँदा सोचेभन्दा फरक क्वालिटीको म्युजिक भिडियो पनि एसटीमेनको तर्फबाट देख्न पाइरहेका छौँ। एसटीमेनले सुरुवाती अवस्थादेखि नै भनिरहेका थिए इन्टरनेसनल जान मन छ मलाई चाहिँ भनेर। जब इन्डिया टाइटलमा हुक पार्ट हिन्दी राखेर चाहिँ सङ झारे इन्डिया भनेर, जहाँ चाहिँ इन्डियन ऱ्यापरहरू एसटीमेनसँग कोलाबोरेसन गर्ने चान्स चाहिँ बढेर गएको छ भनेर उहाँले जानकारी गराउनु भएको छ।
अब त्यो बेलामा हाम्रो कुरा पनि भएको थियो, अब म इन्टरनेसनल जाने सोचमा छु भनेर। अब एक हिसाबले यो इन्डिया भन्ने गीतले इन्टरनेसनल मार्केटमा लगिसक्यो।
अँ दाइ, यता इन्डियाबाट राम्रै आइरहेछ नि त, इन्डियाबाट आर्टिस्टहरूले चिनिरहेको छ। मैले त सोचेको थिएन, अब हामीले यताबाट हेरिरहेको उता गली ग्याङहरूले हुन्छ नि, सेभेन बन्ताइजहरूले पुरै टेक्स्टहरू गरिरहेछ भने त मन पराइरहेछ नि त दाइ इन्डियाबाट। अब चाहिँ के फिल भइरहेछ नि, अब चाहिँ 100%, अब चाहिँ अस्तिसम्म चाहिँ त्यस्तो स्योर थिएन, 50-50 थियो।
50-50 थियो।
अब चाहिँ 100% स्योर हो कि इन्डियाको मार्केट चाहिँ अब हामीले नै लिन सक्छ, त्यति चाहिँ बिलिभ के। अब चाहिँ ढुक्कले आफ्नो ठाउँ बनाउन सकिन्छ त्यहाँ गएर। त्यो होइन कि अब कन्सर्ट भन्ने बित्तिकै नेपालीहरूको इन्डिया टुर भन्ने बित्तिकै के हुन्थ्यो, जुन जुन ठाउँमा नेपाली छ त्यहाँ त्यहाँ मात्र हो नि त। तर नो दाइ, हामी त अब जाने हो दिल्ली, बम्बई हुन्छ नि, अरू अरू आर्टिस्ट नेपाली इन्डियन आर्टिस्टहरूसँगै बसेर होइन। अहिले त सिक्किम, दार्जिलिङ जान्छ नि त कन्सर्ट भन्ने बित्तिकै, तर त्योभन्दा पनि अब चाहिँ हामी दिल्ली, बम्बई हुन्छ नि, पन्जाब त्यसरी टार्गेट गर्दैछ।
त्यहाँको मार्केट पनि हान्ने हो,
त्यो पनि मार्केट हान्ने भइरहेछ दाइ। कस्तो राम्रो रेस्पोन्स आएर छ, बाहिरको इन्डियाको मान्छेहरूले पनि मन पराइरहेछ नि त।
अनि एसटीमेनले मिडियाहरूमा जानकारी गराउनु भएको थियो, इन्डियाका चर्चित चर्चित ऱ्यापरहरूले चाहिँ एसटीमेनको सङमाथि चाहिँ रियाक्ट गर्नुभएको, जुन सङ चाहिँ इन्डिया रहेको थियो भनेर स्टोरीमा चाहिँ रफ्तार, बन्टाई, किङ, बादशाह जस्ता ऱ्यापरहरूले चाहिँ रियाक्ट गर्नुभएको भनेर जानकारी गराउनु भएको थियो। यो न्युज चाहिँ फेक हो त भनेर मेरो अनलाइन टिभीबाट चाहिँ विश्व लिम्बूले चाहिँ क्वेसन गर्नुभएको छ र इन्टरभ्यू सार्वजनिक भएको छ। फुल इन्टरभ्यूको लिङ्क तल हुनेछ, मैले केही पार्टहरू राखिदिएको छु।
होइन, एसटीम्यानकै पोस्टमा एकजनाले सोध्नु भएको थियो, do you have any proof that Badshah seen your story भन्ने त्यस्तो केही भन्नुभएको थियो?
छ, स्क्रिनसटहरू टन्नै छ नि, तर मैले नि खोज्नुपर्छ अब चाहिँ। अस्ति नआउँदाखेरि चाहिँ मैले नि सेयर गरेँ स्टोरीमा, छ टन्नै छ, रफ्तार, किङ, एमयुए, हन्सी, एमयुए बन्टाए, अनि त्यसपछि जे सबले गरे किङ, रफ्तारहरू त अब चलिरहेको नि त अहिलेको उनीहरूले, बादशाह।
ओके, एमिवे बन्टाए।
मैले चाहिँ सोचेको थिएन दाइ, सोचेको त थिएन, तर भने जस्तै हुन्छ नि दाइ, जे सोचिरहेको थिएँ नि मैले मेनिफेस्ट गरिरहेको थिएँ नि तपाईँसँग आउँदाखेरि, म यो यो गर्छु, यो यो गर्छु, तर त्यो भएको छैन, तर भइदियो क्या, गाह्रै थियो, जे होस् भइदियो इजिली।
अब एसटीमेनले ब्याक टु ब्याक सङहरू झारिरहँदा इन्डिया सङ बन्नको लागि चाहिँ कति खर्च लाग्यो त उहाँले सार्वजनिक गर्नुभएको छ। त्यसै गरी स्टाइलिस सङ बन्नको लागि चाहिँ कति खर्च गर्नुभयो त एसटीमेनले, एसटीमेनको तर्फबाट उत्तर यस्तो रहेको छ।
यो दुईटा भिडियोको इन्भेस्टमेन्टको कुरा गर्नुहोस् न, जस्तो इन्डिया भन्ने भिडियोमा कति इन्भेस्टमेन्ट भयो?
9-10।
9-10 लाख।
हजुर,
अनि त्यसपछि स्टाइलिसमा
त्यो चाहिँ 2, त्यो चाहिँ अलिकति, किनकि त्यो चाहिँ मैले मेरो चाहिँ back to back music video फाल्नु पर्ने परेको हुनाले चाहिँ अलिकति त्यसलाई चाहिँ फास्ट गर्दाखेरि चाहिँ त्यो हुन्छ नि आइडियाहरू लगाउन पाएको छैन।
2 लाख। ए, त्यो चाहिँ अलिक कम रहेछ।
जस हामीले चाहिँ नर्मल्ली नै बनाइदिउँ, चार चारवटा ब्याक टु ब्याक दिउँ भन्ने हिसाबले चाहिँ। तर फेरि अब अर्को आउँदैछ, फेरि त्योभन्दा अझै लगानी धेरै 15-20 हालेर।
अपकमिङ कोलाबोरेसन एसटीमेनको भिटेनसँग आउनुपर्छ भनेर धेरैजनाले भनिरहेको अवस्थामा एक वर्ष अगाडिदेखि चर्चामा रहेको थियो भिटेन र एसटीमेनको चाहिँ कोलाबोरेसन आउनुपर्छ भनेर। तिनजनाको हामीले पिक्चर देखेका थियौँ, भिटेन, साकार र एसटीमेनको। भिटेनसँग चाहिँ कोलाबोरेसनको कुरा नभएको तर लाउरे दाईसँग चाहिँ कोलाबोरेसन भएको, प्रतिक्रिया नआएको भनेर उहाँले जानकारी दिनुभएको छ।
साकारसँग हुँदैछ। अरू नेपालको अरू ऱ्यापर्स जस्तो लौरे भिटेनसँग कोलाबोरेसनको के छ?
लौरे दाईसँग चाहिँ कुरा भएको, लौरे दाई गायब भइसकेको छ अहिले, कता जानुभएको छ थाहा छैन होइन दाई। भिटेनसँग नि कुरा भएको छैन, अनि बिस्तारै गर्नु चाहिँ मन छ, तर फेरि म चाहिँ कस्तो छु भने दाई, मेरो भिजनले मेरो बनाएको गीतहरू हुन्छ नि दाई, त्यसमा चाहिँ फिचर चाहियो भने मात्र हो कि दाई, म त्यो गर्दिनँ कि ए भिटेनसँग फिचर गर्छु भनेर गीत बनाउँदिनँ कि दाई। जब मेरो लाइनअपमा मेरो गीतले माग्यो नि दाई, यो टाइपको स्वर, यो टाइपको मान्छे, जस्तो कि मुभी बनाउँदाखेरि एक्टर हाल्ने भन्दैमा जुन पाए त्यही हाल्ने होइन नि दाई, मुभीको स्टोरी थिम के छ, के कस्तो छ, त्यसरी चुज गर्ने हो नि त कास्टिङ गर्दाखेरि। त्यसरी नै म पनि आर्टिस्टहरू चुज गर्छु। अहिले कस्तो छ भने चाहिँ मेरो त्यो सफलतालाई छिट्टै हाम्रो भेट हुन्छ चाँडै भन्नेमा देवेन्द्र बब्लु दाई राखिरहेको छु कि अहिले, प्रकाश सपुत दाईको भाइ, उहाँको टोन एउटा हुन्छ नि त्यो गीतमा मलाई चाहिरहेको कि मेरो हुन्छ नि दाई, त्यो टोन चाहियो मलाई।
भाइ।
भइसक्यो दाईलाई कुरा गरेर दाई फिचर हो क्या, त्यसरी होइन क्या मलाई यो त्यो त्यसरी चाहिँ गर्नु मन लाग्दैन।
एसटीमेनले अनौठो कुरा गरेका छन्, भनेका छन् कि सबैलाई सत्य नलाग्न सक्छ। स्टाइलिस सङको हुक पार्ट चाहिँ मैले सपनामा लेखेको थिएँ, बिहानको 3:15 जहिले म सपनामा गीत लेख्छु भनेर उहाँले जानकारी गराउनु भएको छ, तपाईँले हेर्न सक्नुहुनेछ।
काहीँ पनि भनेको छैन तर पागल हुन्छ होला दाई, म सपनामा लेखाएँ दाई।
वाह, ए
हुक मेरो चाहिँ कस्तो छ भने दाई, मेरो रातिको 3 बजेपछि मैले काहीँ पनि भनेको छैन होइन, फर्स्ट टाइम भन्दैछु।
ओके।
रातिको 3 बज्छ नि दाई, 3 बज्छ भन्नाले त्यो अटोमेटिक नै हुन्छ, रात त्यो ऱ्यान्डमली त्यो लेख्छु भनेर लेख्ने होइन। अनि एक दिन म सुतिरहेको थिएँ दाइ होइन, कति गीत म लेखिरहेको हुन्छ कि दाइ, अहिले मेरो मोबाइलमा त्यो नोटमा म लेख्छु क्या, जस्तै कि राति बिहान उठ्छु नि त्यो गीत आउँछ क्या एउटा हुन्छ नि, मेलोडी खेलिरहेको हुन्छ कि दिमागमा। अनि मेरो दिमागमा एकचोटि के आयो नि, मेरो लुक्स मेरो स्वाग मेरो स्टाइल गरेर त्यो मलाई सपनामै मलाई बब्बा यस्तो बब्बा लाग्यो, सपनामै हुन्छ, म सपनामै छु दाइ होइन, यस्तो बब्बा लाग्यो, मेरो लुक्स मेरो स्वाग मेरो स्टाइल आफ्ना ट्याटु नाकमा फुली ब्यागी प्यान्ट भनेर आयो दिमागमा। त्यो मेलोडी आएको छैन है दाइ, मेलोडी आएको होइन, त्यो शब्द आइरहेको छ कि मैले खतरा ऱ्याप मैले सुनाइरहेको छु मान्छेलाई, मान्छेले त्यो गीत खतरा क्याची लाग्यो मलाई हो। अनि त्यो चाहिँ बिहान म उठेर अनि त्यो सम्झेँ कि दाइ के के भनिरहेको थिएँ मैले त्यो सपनामा हुन्छ नि, अनि त्यो लेखेँ। अनि त्यसपछि स्टुडियो गएर अनि त्यसपछि 4 लाइन थप्दै गएँ मैले, त्यो 4 लाइनमा हुन्छ नि दाइ मिलाएर त्यस्तो हुन्छ नि। अरू अरू गीत पनि छ दाइ टन्नै, मैले निकालेको चाहिँ छैन दाइ, त्यो हुन्छ नि दाइ खतरा लाग्छ कि मलाई, त्यो सपनामा लेख्छु अनि खतरा लागेपछि म बिउजिन्छु क्या, अनि 3 बजेर हुन्छ दाइ, 3 बज्छ त्यतिखेर, क्रेजी छ त्यो, म सुनाएको छैन त्यो चाहिँ स्टोरी।
अनि त्यो
त्यो चाहिँ खोइ के हो वरदान होला दाइ। झोला र क्रिजनको गीत आउँदैछ अब होइन, उनीहरू दुईजनाको बबाल आउँदैछ। अब त्यसमा अब हामीले सपोर्ट गर्ने दाइ कसरी हुन्छ, त्यहाँ गएर हुन्छ कि सुटमा भिडियोमा बसेर हुन्छ, तर त्यो हाम्रो 7वटा टिम चाहिँ 7जना चाहिँ अरूको म्युजिक भिडियोमा देखिँदैन क्या, सिर्फ हाम्रै ग्याङको लागि मात्रै दाइ।
ए कता कता हुँदैछ अब? एलओडीमा त मैले थाहा पाएँ।
एलओडी पोखरा, अनि त्यसपछि हङकङ हुँदैछ, अस्ट्रेलिया पनि हुँदैछ, दुबई बिस्तारै आउँदैछ, क्यानाडाहरूको कुरा भइरहेछ। त्यो चाहिँ अब लाइनअपमा अब त्यो डेट आज फिक्स गर्छ हामीले त्यो।
ओके, अब चाहिँ साकारजीसँग पनि कोल्याब हुँदैछ तपाईँको।
अब चाहिँ मेरो कलिउड एल्बमको थर्ड सङ भनौँ न, साकार लिल झोला पनि छ त्यसमा, अनि म क्रेजी म्युजिक भिडियो आउँदैछ।
त्यसको अडियो अहिले दुई लाइन पनि सुन्न पाइँदैन?
दुई लाइन पाउँछ दाइ।
ओके।
नेपको पेले म पेलेर हान्छु गोल, कलिउडमा बसी सपना हलिउडको गोल, मेरो भाउ मेरो मोल मेरो फिल्म मेरो रोल, मेरो ग्याङ मेरो टोल, बोल्नु अघि सोची बोल, चुनौतीसँग लड्दै हामीले गरे खतरा पार, बस्तीबाट सर ट्यापे गुन्डाबाट कलाकार, मेरो साथी सेलिब्रेटी मेरो ग्याङ सुपरस्टार, हाम्रो पत्रिकामा पत्रकार छाप्छ समाचार।
देश खायो यसले, यसले पनि देश खायो। मैले कस्तो त्यो गुजमा पाउनेवाला रहेछ क्या।
त्यो हुन्छ नि दाइ हाम्रो सक्सेस। मैले त्यो लाइनमा पनि त्यसरी राखिरहेको छु क्या, मलाई थाहा छ कि यो गीतपछि यो हिट हुन्छ, यो पछि यो हुन्छ भनेर, अनि त्यो लाइनमा मिलाउँदा।
त्यसै गरी आजको लागि अर्को अपडेट साइको तर्फबाट पर्न सफल भएको छ। सङको टाइटल रहेको छ बाध्यता। यो सङको चाहिँ र पार्ट सार्वजनिक भएको छ। यो सङ चाहिँ एक्लोपन 3 रहेको छ। कहिलेसम्ममा सार्वजनिक हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
पीडा पोखेको होइन थाहा छ बाँड्न सक्दिन, अरू नि छन् यहाँ धेरै जहिले पनि म किन, भोलि केही होला भन्दा भन्दै बित्यो वर्ष दिन। सपना छ र स्पष्ट सँगाल्न नि सकिन, सेल होइन मनको पीडा टुक्रा पारी बाँड्न मिल्ने, गुलाबको हाँगा होइन भाँची अन्त्य सार्न मिल्ने।
त्यसै गरी आजको लागि अर्को अपडेट निम्बु जोडाको तर्फबाट भक्तपुर सङको म्युजिक भिडियो उहाँले पनि सार्वजनिक गर्नुभएको छ। सुन्न छुट्नु भएको छ भने गएर सुन्न सक्नुहुनेछ।
रिसाउँदै बस मुजी, जोडालाई पर्दैन फरक। आफ्नो सोचे मैले सबलाई धेरै गरे मद्दत, जसलाई सही सोचे सही सोच्नु नै थियो गलत। म कुकुर जस्तै वफादार बनिरहेको थिएँ जब सिक्ने गर्दैन म सङ्गत अब, छोडिदिइसकेँ मैले लोयल बन्न।
निम्बु जोडाकै कुरा आइरहँदा योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ। बिट प्रोड्युसर प्रथम बिटले चाहिँ सुनिता लामगोडमाथि चाहिँ गरेको व्यवहार सम्बन्धी चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। निम्बु जोडाले त्यही विषयमा चाहिँ मेन स्ट्रिमको ऱ्यापरहरूले पनि सुनिता लामगोडको विषयमा बोल्नु पर्यो भन्दै चाहिँ जस्टिस माग्दै चाहिँ यो पोस्ट गर्नुभएको छ। तपाईँले यो भिडियो हेर्न छुट्नु भएको छ अनि कुराहरू के हो भनेर थाहा छैन भने यो गएर भिडियो हेर्न सक्नुहुनेछ। त्यसै गरी आजको लागि अर्को अपडेट भ्योमाको तर्फबाट पर्न सफल भएको छ। भ्योमाले चाहिँ एउटा पिक्चर सार्वजनिक गर्नुभएको छ। 9 अगस्तमा चाहिँ यो सङ आउँदैछ, व्हाइट कलर रहेको छ सङको टाइटल, जहाँ चाहिँ नेपाली हिपहपका टप टप ऱ्यापरहरू र लेजेन्डरी ऱ्यापरहरूलाई पनि देखेका छौँ। यो सङ कोलाबोरेसन हो या साइफर हो भनेर चाहिँ टुङ्गो लागेको छैन, या त भ्योमाको सोलो प्रोजेक्टमा चाहिँ हामीले सबै ऱ्यापरहरूलाई देखेका छौँ, त्यो पनि खुलेको छैन। हामीले 9 अगस्तमा कुर्नुपर्ने हुन्छ। यो चाहिँ सरप्राइज रहेको छ तपाईँ हाम्रो लागि।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट सिपी किङको तर्फबाट पर्न सफल भएको छ। सिपी किङले पनि अडियो सार्वजनिक गर्नुभएको छ अङ्गालोको, जसमा चाहिँ फिचर हुनुहुन्छ बिकेआर। यो सङ सुन्न छुट्नु भएको छ भने अडियोको रूपमा सार्वजनिक भएको हो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
मेरो आमाको लागि म राजा, तिमी मेरो आमाको लागि के रानी बन्छौ? म तिम्रो नजिक हुन खोज्छु, तिमी मात्र किन टाढा बन्छौ? आशा गरेर रिप्लाई कुर्दा जहिले पनि राति 12 बज्थ्यो, त्यही पनि तिमीलाई नै माग्छु म राति झुकिएर तारा खस्छे। पर्खेर बस्छु म तिमीलाई मात्र, तिमी आउँछु भन, हात जोडी बिन्ती गर्छु मेरो भाइको।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।